हेलो साथीहरू, good afternoon and welcome back to my new video. म छु अहिले ठ्याक्कै यो कुलेखानी, यहाँबाट जानुपर्ने हो काठमाडौँ पारी गएर हेभी गएर अनि माथि निक्लिनु पर्ने हो कलङ्की। म अब यात्रा गर्दैछु हुमाने फाखेल हुँदै काठमाडौँका लागि। यो रोडको अपडेट दिँदैछु। हामी बाइक सानो गाडी चाहिँ यताबाट राम्रो बाटो जान सकिन्छ। यो ड्यामको भ्यू हेर्दै, ड्याम खिच्नु चाहिँ पाइँदैन होइन यहाँनिर। अनि त्यो पारीको बाटो पनि उहीँ माथि कलङ्की जोडिने हो। त्यो भएर म बाइकमा यताबाट लाग्दैछु यो भ्यू हेर्दै, र सजिलो बाटो पनि छ फेरि पुरै पिच। त्यही हो, यो भिडियोमा तपाईँहरूलाई हुमाने फाखेलतिरको बाटो बन्दैछ होइन, त्यो बाटो कस्तो छ के छ अपडेट दिन्छु। यहाँ पुल तर्नुपर्ने हो, ए बेली ब्रिज हाल्नलाई काम भइरहेको रहेछ क्या हो। ड्याम आर्मी ब्यारेक भनेको छ। लागौँ अगाडि। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। दोस्रोचोटि तेस्रोचोटि आएर पनि हेर्नु भएको तर सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला। मेरो टोटल भ्युजको 5-7% 2-3%ले पनि सब्सक्राइब गर्नुहुन्न होइन, जति भ्युवर हुनुहुन्छ त्यो। अनि त्यो चाहिँ अलि नरमाइलो लाग्छ, त्यही भएर सब्सक्राइब गरिदिनु होला, जसले मलाई हौसला दिन्छ। यस्तै रोड ट्रिप, मेरो जर्नीहरू, अपडेटहरू, बाइक रिभ्यूहरू, त्यसपछि घुम्न जाने ट्राभल मोटो भ्लगहरू, कन्टेन्टहरू म तपाईँहरूको लागि ल्याउने नै छु। Time update it's 12:58। यहाँबाट हामी गयौँ भने एकैछिनमा होइन 20 मिनट जतिमा हामी मोहिनी झर्ना पुग्छौँ। त्यो मोहिनी झर्ना नि बेस्ट डेस्टिनेसन हो। यो हो कुलेखानीको ड्याम होइन। अब यहाँबाट खिच्नु मिल्दैन, यो ड्याम कटेपछि म तपाईँहरूलाई क्यामेरामा भेट्छु। या अहिलेको बेलामा ड्यामको पानी घटेर पुरै तल पुगेछ यार, लास्ट तल। आजभन्दा 1-2 वर्ष अगाडि कुलेखानी म यही चैत वैशाखको बेला होइन, वैशाख जेठको बेला यस्तैमा आएको थिएँ होइन, बोटिङ गर्ने भनेर। त्यति बेला त पानी सुकेर होइन, अहिले पनि ठ्याक्कै त्यही सेम कन्डिसन भएछ। अनि उताबाट नगएर यताको बाटो आउनुको कारण यो पनि हो, यो जङ्गलको यो बाटो ढलान गरेको बाटो मलाई लास्ट मनपर्छ, ठुला गाडीहरू मिल्दैन होइन। यहाँनिर भ्यू पोइन्ट छ, यहाँ भ्यू पोइन्टमा रेस्ट गर्नुपर्ने हुन्छ आनन्दरी। 1 बजे छ, हतार छैन होइन। ओहो पानी त छैन नि, यो भोरै हुन्थ्यो पुरै है। राइट, यहाँनिर गर्नुपर्ने हुन्छ रेस्ट।
One eternity later.
खाजा खाएर यात्रा अगाडि लाग्यो। यहाँ चाहिँ 1 घन्टाभन्दा बढी भुलियो आनन्द, त्यो लेकको भ्यू हेरेर। खाजा खाने ठाउँ पर्फेक्ट छ त्यहाँ। अब आइपुग्छ यो कलङ्की, कुलेखानीको कलङ्की। यहाँबाट तपाईँहरू सिधै जानुभयो भने मार्खु जान सक्नुहुन्छ। यो बाटो भने चितलाङ मार्खु 7 किलोमिटरमा, काठमाडौँ फर्पिङ, फर्पिङ काठमाडौँ 24 किलोमिटर। जहाँबाट मैले भिडियो सुरु गरेँ त्यहाँबाट सिधै आएको भए यो बाटो आइन्थ्यो। पब्लिक ट्रान्सपोर्टेसन यताबाट हिँड्ने हो भने प्राइभेटहरू यताबाट हिँड्न पनि पाइन्छ। अब लागौँ अगाडि, कस्तो भइरहेछ यो बाटो हुमाने फाखेल। आहा, यता त पुरा रड हालेर एक साइड ढलान भइसकेछ। यत्तिको दह्रो भयो भने चाहिँ बाटो बन्छ। यो चाहिँ पिच गर्नलाई रेडी छ भत्काएर। ओहो, यो त पुरै स्वरूपै चेन्ज भएछ नि। पहिला चाहिँ यहाँ पुरै धुलो उठ्थ्यो, अहिले पनि उडिरहेको धुलो त। ला ला यता बिस्तारै। आहाहाहा, यता ढलान भएछ बिग्रिएको ठाउँमा, ढलान बिग्रिएको ठाउँमा होइन। यो बाटोमा पनि लगानी धेरै छ र सेक्सन सेक्सन छुट्याएर काम भइरहेछ।
आनन्दको यात्रा गर्ने हो, मजाले म्युजिक सुन्दै। ओहो, यता पनि पुरै नालीसहित मजाले ढलान भएछ, आनन्दले गजब छ जे होस्। यहाँ चाहिँ पुरै खाल्टै खाल्टा बिग्रिएको ब्याङ्ग्र्याङ ब्याङ्ग्र्याङ थियो होइन, अहिले चाहिँ सललल्लै भएछ। यत्तिको नाली यत्तिको ढलान भयो भने चाहिँ यहाँ पनि काम भइरहेकै देख्न सक्छौँ। अब यहाँबाट तलतिर बाइपास गर्ने होला ड्रेनेज। यताबाट फेरि पहिरो खन थालेछ, हो माथिको बाटो खन थालेछ पुरै। ल सोरेको रहेछ है, नाली बनाउनलाई सोरेको होला। निर्माण कार्य त धमाधम चलिरहेछ त। ओहो, दाइले त दिइरहनु भएको छ। जे होस्, यो हो झरना, where is no water incoming. बकरिया आहै आहै छुन्ने मुन्ने मुन्ने मुन्नु। पहिला पहिला घरमा बाख्रा हुँदाखेरि पाठापाठी होइन, मुन्ने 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 गऱ्यो भने पछि पछि लाउँथ्यो नि त, स्कुल जाँदा पनि नछोड्ने अनि। यो पनि यता पिच हुने रहेछ, ढलान नभएको ठाउँमा पिच हुने रहेछ है। यो पनि रेडी छ पिच गर्नलाई। यता यता चाहिँ साँघुरो छ, यत्रै बाटो हुने होला। अब यहाँ भत्काउन चाहिँ सम्भव छैन। यहाँ चाहिँ आधा बाटै लिएर गएको थियो होइन खोलाले, यता ग्याबिन भरेर बराबर लेभलमा आइसकेछ। ओहो, या दाजु अझै भत्काउँदै पो हो त। यहाँनिर अझै ठुलो फराकिलो हुँदो रहेछ। है धनलक्ष्मी होटल। ओहो, यहाँको पुल त बन्दै त रहेछ, काम हुँदैछ काम। आ गया स्वाद। ए दाइको ज्यान बिग्रिएछ। जान्छु ल दाजु। यहाँ पनि ग्याबिन उठाउने रहेछ। आहाहाहा, यहाँ बन्दैछ पुल। यो बाटो लेफ्ट गयो भने सबभन्दा छोटो काठमाडौँ पुग्ने बाटो हुन्छ। यो पनि बन्दैछ, अलि विचार विचार गरेर हिँड्नुपर्ने हुन्छ। अहिलेको लागि यो बाटोको रोड अपडेट तपाईँहरूलाई दिँदैछु। आहा, यता बन्दैछ बाटो, भत्काउने, जाली भर्ने, खन्ने, खोदल्ने सब भइरहेको रहेछ। यस्तो बर्खामा पनि काम भइरहेको छ। आहा, ये यता भएछ ढलान। ओहो, पुरै भएछ नि यता। या बाटो मजा आयो मजा। यता पिच गर्नलाई रेडी। यता पनि पुरै बन्द्राङ बुन्द्रुङ थियो, सलललल भएछ। यहाँसम्म ओटासिल पनि भएछ। ल जे होस् यो बाटोमा प्रगति चाहिँ देखियो राम्रो। अब आउँछ फाखेल। ओहो हो, या फाखेल पनि चिल्लो भएछ। सबभन्दा दुःख चाहिँ यहीँ थियो बन्न बाँकी, सरररै भएछ। यस्तो राम्रो भयो भने यताको बाटो पनि टाइम लाग्दैन। यो हो फाखेल चौकी। ओहो, यो त नयाँ पिच हो नि। इन्द्र सरोवर गाउँपालिका 4 नम्बर वडा कार्यालय। ए आहा, बाटो तरकारी काउलीबन्द। ए यता त लाइनिङ पनि भइसकेछ ल, दामी दामी। आहा, या बाटो कडा। अब धेरै बाँकी छैन यो कम्प्लिट हुनलाई। यो पनि पुरै पिच भएछ। आहा, सारा ए यार, पहिला कच्ची बाटो हुँदा पो सुस्त हिँडिन्थ्यो र सर लुइँ लुइँ घुमाइन्थेन होइन। पिच भएपछि त कडा दामी दामी। ओहो, यो त फाइनल लेयर रहेछ माथिको। यतातिर त यो लेन मार्किङ साइड सब कम्प्लिट भइसक्यो। आहा, मजा आयो, मजा, या मजा आयो। रोड कन्डिसन बबाल, दामी दामी। ढलान गर्नुपर्ने ठाउँ ढलान गरेको छ होइन, नपर्ने ठाउँ मजाले पिच गरेको छ। आहा, ए आ ए के हो यस्तो रकस खोला हो यो। यो खोलो नि डेन्जर आउने हो। यहाँ पनि अब एक साइड त भइसक्यो ढलान, अब अर्को साइड बाँकी रहेछ। हाम्रो बाजेलाई मकै सुकाउने ठाउँ भएको छ, जे होस्। अब फेरि आइसक्यो पिच, माथि तरकारी नै तरकारी छ। अब हुमाने भन्ज्याङ आइपुग्न लाग्यो। मजाले ग्रिनरी छ, घाम पनि आनन्दको लागिरहेछ, गर्मी छ तर यता। अहिले यता कन्स्ट्रक्सनको काम चलिरहेको भएर यो बाटो चाहिँ सुमोहरू धेरै नहिँदो रहेछ। लेन मार्किङ अब यताको भए यता भए होइन, त्यो सेफ्टी पोल राख्नको लागि यो ठाउँ ठाउँमा यो पोलहरू पनि हैन। अब खनेर गाड्न बाँकी छ। फाइनली यो हो हुमाने भन्ज्याङ, यो छ gate. Bye bye Makwanpur, welcome to Kathmandu, the capital city. अहो क्या दामी देखियो ल, भ्यू अल्सो कडा। यो गुम्बा पनि सही देखिया, ललितपुरको एरिया देखिया छ, त्यो पनि कडा छ। फर्पिङ 9 किलोमिटर। अब स्वागत छ तपाईहरूलाई नस्पतिको राजधानी फर्पिङमा। पुरै नस्पति नै नस्पति छ है। अब यो ठ्याक्क बर्खा अगाडि सब मजाले बनाएर राख्यो, त्यसपछि एक महिना बर्खा राम्रो झरी लाग्यो भने बाटो खतम हुन्छ। हाम्रो नियति नै यस्तै भयो। अब बजेट प्रणाली नै यही छ, आर्थिक वर्ष असारमा सकिन्छ होइन। हो, उता झर्न थालिसक्यो, गाह्रो हो गाह्रो। यो देख्नुभयो, यो बोटले नधान्ने गरी फलेको छ। हैट। यताको भ्यू चाहिँ कडा छ, दामी छ। यो बाटो अझै बनाउँदै रहेछ फर्पिङ साइडतिर। यता चाहिँ खाल्टाखुल्टी नै रहेछ। यो पनि पिच गर्नै छ। यो हो टल्कु, यहाँबाट माथि गइन्छ हामी भुडोल। यो चाहिँ योभन्दा अघि नै पिच भइसकेको थियो। यहाँ चाहिँ यो चाहिँ अलरेडी पिच भइसकेको थियो। ग्रिनरी, हरियाली, मजाको भ्यू, आनन्द छ यो बर्खामा राइड गर्नु पनि। हुँडु हुँडु हुँडु। यहाँ माथि छ मोनास्ट्री गुम्बा। यता पनि मजाले ढलानको काम चलिरहेको रहेछ फर्पिङभन्दा अगाडि। दामी पारामा अब फर्पिङ बजार आइपुग्न लागिसक्यो, त्यहीँ अगाडि हो। जे होस् यो बाटो पनि पुरा कम्प्लिट हुँदैछ, ठाउँ ठाउँमा बनाइरहेको भएर सुमोहरू चाहिँ चल्न पाएको छैन अहिले होइन, अरू प्राइभेट गाडीहरू चाहिँ चलिरहेको छ। यो हो फर्पिङ बजार, यहाँभन्दा माथि छ असुरा केभ, पुरानो दक्षिणकाली। यो हो फर्पिङ चोक। तपाईँहरू यहाँबाट राइट लिएर होइन दक्षिणकाली हुँदै पनि जान सक्नुहुन्छ। त्यो बाटो पनि लगभग पुरै बनिसक्यो, धेरै नै सबै होइन, मजाले हिँड्न सकिने छ होइन। त्यसको भिडियो हेर्नु भएको छैन भने आई बटनमा आइरहेको लिङ्क हेर्नु होला। यो फर्पिङको फुटबल ग्राउन्ड हो। यहाँबाट अगाडि लागौँ। यो हो शेष नारायण। मलाई यहाँनिर रेस्ट गर्नु पनि मजा लाग्छ, त्यो होस् यहीँनिर रेस्ट गर्नु पर्ला। शेष नारायणमा हल्का ब्रेक, आनन्द लाग्छ त्यहाँ माछा पानी हेरेर। भन्ला मौसम बिग्रियो, अब यो बर्खाको समयमा यस्तै त हुन्छ नि है, छिनमै घाम लाग्छ, छिनमै पानी हानिदिन्छ। अब यताको धेरै के देखाउनु होइन, धेरै देखाउनु पर्ने पनि छैन। अब बल्खुसम्म आनन्दै छ बाटो होइन, कडा देखिया छ काठमाडौँको भ्यू, ललितपुरको भ्यू अल्सो कडा, काठमाडौँ भ्यालीको भ्यू अल्सो दामी, गजब गजब। यतापट्टि किर्तिपुरको भ्यू अल्सो कडा। यो हो टौदह। ओके साथीहरू, finally we are here at Balkhu. अनि अब बल्खु आएसँगै यो रोड चाहिँ दामी बनिसकेको छ होइन। अब फेरि कहीँ कहीँ ढलान गर्न, कन्स्ट्रक्सन गर्न उभाएको भएर बन्द पनि हुनसक्छ, तर फाइनल्ली कम्प्लिट धेरै भइसकेको छ होइन। खुसी लाग्यो, राम्रो रोड बनेको देखाउन पाइयो, त्यही नै हो। अब लागौँ यहाँबाट कलङ्कीतिर। लेफ्ट लेन खुल्ला हुनुपर्ने, अब यताबाट पनि चेपे उताबाट पनि चेपे हो, कता हो? ओके, this is Balkhu चोक। अब हाम्रो भिडियोलाई यहाँ इन्ड गरौँ है त। कस्तो लाग्यो? च्यानलमा पहिलोचोटि आएर भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब एकदम इम्पोर्टेन्ट छ। अर्को भिडियोमा फेरि भेट हुनेछु, तबसम्मको लागि राइडर बोय भित्र बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you.